यो जनगुनासो छ, सबैमा त्यो खालको जिज्ञासा चाहिँ छ, म्यासेजहरू पनि आइराखेका छन्। यो स्वाभाविक छ। यहाँले निकै राम्रो प्रश्न गर्नुभयो। यो कुरामा हामी विगतका दिनदेखि सानै उमेरमा भनौँ न अझै एउटा तरिकाले मोटिभेट भयौँ, जुन यो व्यवस्था नै ठिक छैन, यो व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र यो व्यवस्थाको विकल्पसहित हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले मोटिभेट भएर हामी चाहिँ राजनीतिमा होमिएका थियौँ। सानै उमेरदेखि राजनीतिमा होमिएर सङ्घर्ष गऱ्यौँ, लामो प्रतिबन्ध पनि झेल्यौँ। 2 वर्षको प्रतिबन्धका बिचमा धेरै मुद्दाहरू झेल्यौँ, कतिपटक जेल नेल खाइयो होइन। खाइसकेपछि पार्टी 3 बुँदे सहमतिसहित शान्ति प्रक्रियामा जाउँ र जनताका जनगुनासो प्रत्यक्ष रूपमा सुनौँ, जनताको बिचमा जाउँ भन्ने खालको नेतृत्वबाट आइसकेपछि ठिक छ भनेर हामी 3 बुँदे सहमति पछि यहाँसम्म आइपुग्दा भन्न चाहिँ यो व्यवस्था ठिक छैन, यो व्यवस्थाको विकल्प खोज्नुपर्छ, विकल्पमा सङ्घर्ष गर्नुपर्छ भनेर भनिने, तर यही व्यवस्थाको चुनावमा सहभागी हुने खालको जुन देखियो यो ठिक भएन। यो चुनावी माहौलमा यही व्यवस्थाको चुनावी परिवेशमा सहभागी हुने हो भने त नेपाली कम्युनिस्ट नै ठिक छ, प्रचण्डले नै नेतृत्व गरेको पार्टी ठिक छ भन्ने हिसाबले चाहिँ हामी हिजो यता समाहित भएका छौँ। यता समाहित भइसकेपछि अब भोलिका दिनमा होइन देश समृद्धको लागि धेरै नभनौँ, पछि यहाँहरूको बिचमा फेरि धेरै भन्ने कुरा छँदै नै छ, काम गर्ने कुरा छँदैछन् होइन। देश समृद्ध बना
तपाईँलाई लागेको भनेको तपाईँले अहिले यो चुनावमा जाने, संसदीय चुनावमा जाने हो भने प्रचण्ड नै विकल्प हुन्, प्रचण्ड नै ठिक छन्, प्रचण्डको पार्टी ठिक छ भन्ने लाग्यो हो।
त्यही लागेर हामी चाहिँ यता समाहित भएको छौँ भनौँ न।
त तपाईँलाई हिजो चाहिँ क्रान्तिकारी भन्नेहरूले आज अवसरवादी भन्यो भने के भन्नुहुन्छ?
अवसरवादी भनेर साथीहरूका कमेन्टहरू चाहिँ आइराखेका छन्। जसले जति बुझ्यो त्यति लेख्ने र त्यति भन्ने, त्यति सोच्ने नै हो। अवसरवादी हामी खासमा अवसरको लागि होइन, कुनै स्वार्थको लागि समाहित भएको चाहिँ होइन। हामी अवसरको लागि समाहित हुने हो भने त होइन हाम्रो कुनै नैतिकता नै रहँदैन, कुनै होइन नैतिकता नरहने भएको कारणले हामीले अवसरवादमा भन्दा पनि निस्वार्थ रूपमा हामीले चाहिँ यता समाहित हुने पहिला निर्णय गऱ्यौँ र त्यही निर्णयसहित हिजो हामी समाहित भएको छौँ।
विप्लवले नेतृत्व गरेको नेकपा माओवादी छ, त्यसको चाहिँ निश्चित गन्तव्य देखिएन भन्ने नै हो।
हो, निश्चित गन्तव्य छैन भनौँ न होइन। कहिले माओवादी
हिजो चुनावलाई, यही संसदीय चुनावलाई बहिष्कार गरे, आज आफै गुलाब चिन्ह लिएर चुनावमा गए।
हो चुनावमा जानु भएको छ उहाँहरू, ठिक छ। विगतका दिनमा जब यो उपनिर्वाचन भएको थियो, उपनिर्वाचनको बेला पनि नेतृत्वले नै एउटा हिसाबले एकतासम्म पुग्नुपर्छ कि भन्ने हिसाबले नेतृत्वले नै सोच्यो। उपनिर्वाचनमा पनि माओवादी केन्द्रको प्रचारमा प्रत्यक्ष रूपमा जानुहोस् भनेर भन्यो, हामी प्रत्यक्ष रूपमै प्रचारमा हिँड्यौँ। त्यस पछाडि त्यहाँ एकता भङ्ग हुने खालको देखिसकेपछि खालि प्रचण्डलाई गाली गर्ने बाहेक अर्को देखिएन। त्योभन्दा यता नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएर सङ्घर्ष गर्न नै ठिक छ भन्ने हो
व्यवस्थाकै विकल्प खोज्नु पर्यो भने तपाईँ यहाँनिर कोही क्रान्तिकारी पार्टीहरूसँग जानुहुन्छ र यही व्यवस्थामा यसरी नै चुनाव लड्ने हो भने त त्यसको विकल्प नेपाली कम्युनिस्ट पार्टी हो भन्ने तपाईँलाई लाग्यो।
लाग्यो। हो।
धेरै साथीहरूले अहिले चाहिँ फेसबुकहरू कमेन्ट हेर्दाखेरि पनि अब तपाईँहरूलाई चाहिँ अलिक गालीहरू गरिरहेको अवस्था छ, ती साथीहरूलाई के भन्नुहुन्छ?
गाली धेरैले त गरे जस्तो लाग्दैन। प्राय जो भगौडा साथीहरू छन् होइन, विगतका चुनौती सङ्घर्षको बेला चुनौतीमा जब चुनौती आउँथ्यो त्यति बेला भागेर इन्डिया पुग्ने, अर्को ठाउँ पुग्ने साथीहरूले नै भगौडा भनिरहेको देखिन्छ। साथीहरूले जे बुझ्नु भएको छ, जति बुझ्नु भएको छ, यहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। जति बुझ्नु भएको छ त्यति लेख्नु भएको छ, अझै लेख्नुहोस् होइन, लेख्ने अधिकारको कुरा हो, स्वतन्त्रताको कुरा छ। अब भोलि एकै ठाउँमा भए बेला नहुने भन्ने छैन। भोलि एकै ठाउँमा भए बेला भनौँ न अनुहारै नदेखाउने खालको त्यस्ता खालका नलेख्दा नै राम्रो सम्भवतः। जति लेख्नु भएको छ ठिक छ, यहाँहरूलाई धन्यवाद नै दिन चाहन्छु।
अहिले चुनावको सम्मुखमा छौँ हामी, चुनाव आइरहेको छ यताबाट, तपाईँले प्रवेश गरेको पार्टी पनि एकदम प्रचार प्रसारमा जुटिरहेको छ, सम्भवतः अब तपाईँको यात्रा पनि हुन्छ। चुनाव प्रचार प्रसार गर्न जानुहुन्छ कि हुन्न?
चुनाव प्रचार प्रसारमा जिल्लैभरि जाने कुरा छ। एकचोटि जिल्लैभरि घुम्ने हैन, आम जनसमुदायका कुराहरू सुन्ने, समाधानको लागि जुट्ने हैन, सुन्ने मात्र होइन समाधानको लागि जुट्न पनि पर्छ भन्ने छ। विगतका दिनमा जसरी यहाँ शक्ति बस्नेतले जिल्लाबाट जितेर गइसकेपछि, मन्त्री भइसकेपछि पनि जिल्लामा शक्ति बस्नेतले केही गर्नु भएन भन्ने छ। केही नगर्नु भएको चाहिँ होइन हैन, व्यक्तिका समस्याहरूमा अलि समाधान गर्नतिर कमै सोच्नु भएको र सामूहिक रूपमा विकास निर्माणका कुराहरू छन्। सामूहिक हिसाबले विकास निर्माणमा गर्नु नै भयो जिल्लाको लागि।
आम मतदातालाई के भन्नुहुन्छ त यसपटक शक्ति बस्नेत स्वयं चुनावी मैदानमा हुनुहुन्छ, के भन्नुहुन्छ आम मतदातालाई?
आम जनसमुदायलाई यति बेला हामी प्रत्यक्ष रूपमा यहाँ आएर होमिसकेपछि हामीले अबका दिनमा विगतको जस्तो कमजोरी गर्न नदिन नेतृत्वलाई खबरदारी गरिराख्ने कुरा छ, खबरदारी गरिरहनेछौँ हैन। नेतृत्व विगतका दिनको भन्दा पनि सचिनुहुन्छ, सचिनकै लागि हामीले खबरदारी गरिरहेका छौँ। आम जनसमुदाय मतदाताहरूलाई एकचोटि यो पटक पनि आफ्नो अमूल्य भोट खेर नफालिकन तारा चिन्हमा मतदान गरी नेपाली कम्युनिस्ट पार्टीलाई विजय गराइदिनका लागि अनुरोध गर्दछौँ र जिल्लाको हकमा शक्ति बस्नेतलाई एकचोटि यो पटक पनि मतदान गरिकन जिताउनको लागि अनुरोध गर्दछौँ। अब विगतको जस्तो हुँदैन, आम जनसमुदायको गुनासो सुनिन्छन्, गुनासा पनि छन्। सामाजिक सञ्जालहरूदेखि प्रत्यक्ष रूपमा भेटेरै पनि ती जनगुनासाहरू आइराखेका छन्। त्यो समस्या हुन नदिनका लागि खबरदारी गरिरहनेछौँ र विगतका भन्दा सचिएर अब नेतृत्व सचिएर लाग्नुहुनेछ, त्यो हामीले विश्वास लिएका छौँ र यहाँहरूलाई पनि विश्वास गर्नका लागि अनुरोध गर्दछौँ।
तपाईँ क्रान्तिबाट चाहिँ भाग्नु भएको छैन, विचलित हुनुभएको छैन, निरन्तर क्रान्तिकारी बनिरहनु भएको छ।
होइन, हामी क्रान्तिबाट भागेका छैनौँ। क्रान्ति भनेको परिवर्तनको कुरा हो होइन। क्रान्ति भनेको परिवर्तनको कुरा भएको कारणले अझै पनि पार्टीलाई परिवर्तन गर्ने कुरा होइन, जुन हुन्छ नि पार्टी नेतृत्वहरूलाई सुधार गर्ने कुरा, आम समुदायको हक अधिकारको लागि लड्ने कुरा नै छ। क्रान्तिबाट भागिएको छैन। क्रान्ति भनेको खालि बन्दुक बोकेर जङ्गल धाउनु र केही विध्वंस मचाउनु मात्रै क्रान्ति होइन।
समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।